आदरणीय सिक्किमेली जनगण, यहाँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट अभिवादन ज्ञापन गर्न चाहन्छु। आज धेरै दिनको अन्तरालपछि फेरि म तपाईहरूको सामुमा सिक्किममा घटेका राजनीतिक घटनाहरूको समसामयिक विषयहरूमा चर्चा गर्न उपस्थित भएको छु। म एसडीएफ पार्टीको प्रचार प्रसार शाखा उपाध्यक्ष कृष्ण खरेल, जुन आज म यहाँ बयान जारी गर्दछु त्यो हाम्रो एसडीएफ पार्टीको आधिकारिक बयान हो भनेर मानिलिने यहाँहरू सबैसँग अनुरोध गर्दै म आज सिक्किमेली जनगणलाई यो महान पर्व दसैँ नजिकै आइरहेको छ। यस दसैँको शुभ उपलक्ष्यमा सम्पूर्ण सिक्किमेली जनगणमा कल्याणकारी शुभकामना ज्ञापन गर्दै म विषयवस्तुतिर प्रवेश गर्ने अनुमति चाहन्छु। आज सिक्किमको राजनीतिलाई अपराधीकरणको बाटोतिर डोर्याइरहेको अवस्था हामीले देखिरहेका छौँ। प्रजातन्त्रमा पक्ष विपक्ष रहनु स्वाभाविक प्रक्रिया हो। विपक्षीहरूले जनताका समस्याहरूलाई आत्मसात गरेर सरकारलाई बाटो देखाउने काम गरेको हुन्छ। तर आज एसकेएम सरकारले विपक्षीहरूलाई असहिष्णु पाराले विपक्षीहरूलाई सखाप बनाउने उद्देश्यले, निमिट्यान्न पार्ने उद्देश्यले तानाशाहीकरणको बाटो अपनाइरहेको छ। त्यसले गर्दाखेरि यो एसकेएम पार्टीले आज राजनीतिलाई अपराधीकरणको बाटोमा धकेलिरहेको छ। 25 वर्ष मुख्यमन्त्री गरेका सम्माननीय पार्टी अध्यक्ष श्रीमान पवन चामलिङ देशमा मात्र होइन विदेशमा सम्म उहाँको सुनाम, स्वीकृति र उहाँले गरेका कामहरूको मूल्याङ्कन भएको छ, पुरस्कारहरूले विभूषित गरिएको छ र उहाँलाई एउटा सम्मानित राजनेताको रूपमा देश र दुनियाँले मानेको छ। र यस्ता सम्मानित व्यक्तिलाई अपमान गर्ने, षड्यन्त्र गर्ने, शारीरिक हमला गर्ने यी इत्यादि कामहरू बारम्बार भइरहेको छ। उपनिर्वाचनमा उहाँको ज्यानैसम्म लिने गरी ढुङ्गा लडाइयो। टासिडिङमा एउटा सामाजिक कार्यमा गएर फर्कँदाखेरि त्यहाँका एसकेएम पार्टीका भन्नु एउटा जिम्मेवार पदमा भएका मान्छेहरू लागेर जनतालाई उकासेर अपमान गर्ने, उनको बेइज्जती गर्ने र उनलाई एउटा लज्जाजनक अवस्थाको सृजना गराएर एउटा प्रजातन्त्रको अभ्यास, प्रजातन्त्रको मर्म र प्रजातन्त्रको मूल्य र मान्यतालाई नै घात गर्ने गरी काम गरिएको छ। र आज एसडीएफ पार्टी अध्यक्ष माथि मात्र यसरी हमला गरिएको छैन। एसकेएम पार्टीले अरुण लिम्बूलाई गएर घरमै हमला गर्यो, उनलाई ज्यानै भनौँ कुटपिट गर्यो, उनको ज्यानमाथि खतरा हुने खालका कामहरू गर्यो। त्यसै गरी भाइचुङ भुटियाको एउटा प्रजातान्त्रिक सुझाव सरकारप्रति राखिएको असल सुझावमाथि उनको पुत्ला दोहन गरेर उनलाई अपमान गरियो। यसै गरी रोलेपमा भर्खरै हाम्रा एसडीएफका पार्टी कार्यकर्ताहरूमाथि आफ्नो साङ्गठनिक गतिविधिहरू लिएर शान्तिपूर्वक गएका पार्टी कार्यकर्ताहरूमाथि बाटो छेकेर उनीहरूलाई त्रसित बनाउने, डर देखाउने त्यस्ता खालका कृत्यहरू एसकेएम पार्टीले बारम्बार गर्दै आइरहेको छ। र यी घटनाहरूले के देखाउँछ भने एसकेएम पार्टी प्रजातन्त्र अनि शासन व्यवस्था, संविधान, कानुन यो सब कुरालाई नमान्ने पार्टी, यो सब कुरा उसको लागि केही होइन भन्ने जस्तो, एउटा सत्ता पाइसकेपछि सत्ता नै सर्वथोक हो, सब चिज हो भन्ने खालको मानसिकताले ग्रसित भएको पार्टी भनेर हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि यो एसकेएम पार्टीले जुन किसिमले अब सिक्किमको राजनीतिलाई अपराधीकरणतर्फ लाँदैछ, अपराधीकरणको बाटोतिर लाने काम गर्दैछ, यसले सिक्किमेली जनमानसमा एउटा राज्य आतङ्कको सृजना गरेको छ। भनौँ जनता जनता बिचमा झगडा गराएर, जनता जनता बिचमा लडाएर एउटा राज्यलाई जनता जनता बिचको एउटा सङ्घर्षभित्र मोड्ने काम गरिरहेको छ। जसरी हाम्रा प्रगतिशील युवाहरूले एक समयमा गाडी भाडाको अधिक वृद्धिले गाउँले जनमानसमा परेको मार्काहरूको विषयमा धरना दिँदा जनतालाई सरकारलाई झकझक्याउँदा त्यहाँ ड्राइभरहरूका केही मान्छेहरू उचालेर ड्राइभरहरूको लगाएर उनीहरू के अरे एउटा प्रगतिशील युवा र ड्राइभरहरू बिचमा द्वन्द्व गराउने काम गर्यो। उसै गरी शिक्षकहरूको आन्दोलनमा एउटा शिक्षकलाई अर्को शिक्षकहरू उचालेर शिक्षक शिक्षकको बिचमा आन्दोलित गराउने काम गर्यो। आज युवा युवाको बिचमा झगडा गराउने काम गर्दैछ, भोलि जनता जनताको बिचमा झगडा गराउने काम हुनेछ, भोलि किसान किसानको बिचमा सङ्घर्ष गराउने काम हुनेछ। त्यसले गर्दाखेरि चाहिँ आज सिक्किम चाहिँ कहाँ जाँदैछ, सिक्किमको बाटो कता जाँदैछ? सिक्किमेली जनताले अब संविधान, कानुन, राज्य व्यवस्था कसैसँग भरोसा गर्ने ठाउँहरू नरहेको अवस्था देखिरहेको छ। त्यसले गर्दाखेरि सिक्किम आज प्रजातन्त्र नरहेको, एउटा प्रजातन्त्र कानुन व्यवस्था केही नरहेको, शासन व्यवस्था केही नरहेको अवस्थामा सिक्किम पुगिसकेको छ। र यस्तो दुर्भाग्यपूर्ण परिवर्तनकारी शक्तिहरूले सिक्किमको राजनीतिलाई अपराधीकरणको बाटोमा लाने जुन काम गरिरहेका छन्, यो सिक्किमेली जनताको लागि अत्यन्त दुःखद विषय भएको छ। त्यस कारणले गर्दा हामी जिम्मेवार प्रतिपक्षी भएको नाताले, हामी जिम्मेवार राजनीतिक गर्ने एउटा जिम्मेवार प्रतिपक्षीको नाताले सिक्किमेली जनगणको हक, हित र अधिकारको रक्षा गर्ने, उनीहरूको जनधनको रक्षा गर्ने दायित्व हामीमा पनि छ। यदि सरकारले कानुन व्यवस्था अनुसार, संविधान अनुसार र देशले दिएको कानुनको आधारमा सरकार चलाउने काम गर्दैन भने भोलि कुनै पनि अप्रिय घटनाहरू घटे, सिक्किममा झडपका घटनाहरू घटे, लडाइँ झगडाहरू भए, कुटपिटहरू भए, मान्छेको हत्या हुनेसम्मका क्रियाकलापहरू बढेर गए भने यसको सम्पूर्ण दोष एसकेएम सरकारमा जानेछ र कानुन व्यवस्था सञ्चालन गर्ने निकायहरूमा जानेछ र संविधानलाई रक्षा गर्ने निकायहरूले पनि यस विषयमा चासो राखेर संविधान, कानुन र देशको जुन विधि विधान छ त्यसलाई पालना गराउने काममा हाम्रा जिम्मेवार निकायहरू अघि आउनुपर्छ भन्ने कुरामा हाम्रो एसडीएफ पार्टीले तपाईहरूलाई पनि एउटा जानकारी गराउन चाहन्छ, तपाईहरूको ध्यान आकर्षण गराउन चाहन्छ। त्यसैले गर्दाखेरि यो जुन राजनीतिमा भएको अपराधीकरणको हामी ठाडो शब्दमा निन्दा गर्दछौँ, घोर भर्त्सना गर्दछौँ र जनताको हित र हक रक्षाका लागि हामी पनि ऐक्यबद्धताको साथमा तपाईहरूका कुकृत्यहरूलाई सहेर होइन, अब सामना गरेर अगाडि बढ्ने हामीले हाम्रो पार्टीले लाइन तयार गरिसकेको छ र यो कुरा सरकारले जानोस् र भोलिको आतङ्क, भोलिको जुन खालको एउटा पिपल्स वार हुन्छ त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने भएको हुनाले त्यसको जिम्मेवारी, त्यसको नैतिक दायित्व सरकारले लिनुपर्छ। भोलिको घटनाहरू, कुनै पनि अप्रिय घटनाहरूमा सरकार दोषी हुनेछ, एसकेएम पार्टी दोषी हुनेछ र सरकार सञ्चालन गर्ने हाम्रा जम्मै जिम्मेवार निकायहरू हुनेछन्। हामी पुलिस प्रशासनलाई पनि निष्पक्षताको एउटा कडीमा रहेर तपाईहरूले आफ्नो जिम्मेवारी निभाउनु पर्छ भन्ने कुरामा हामी सचेत गराउन चाहन्छौँ। हरेक कर्मचारीहरूलाई राजनीतिकरण गरेर, हरेक कर्मचारीहरूको राजनीतिकरण गरेर आज जनताका हक, हित र अधिकारहरूलाई दबाइने काम गरियो भने हाम्रो 25 वर्षको राजनीतिक एउटा अनुभव छ, प्रजातन्त्रले दिएको हामीलाई संवैधानिक अधिकार छ, कानुनले दिएको हामीलाई संवैधानिक हाम्रा अधिकारहरू छन्। ती सबै कुराहरूलाई पालना गरेर, ती सबै कुराहरूलाई अपनाएर हामी प्रजातान्त्रिक तौरले अप्रजातान्त्रिक कुकृत्यको भण्डाफोर गर्ने कुरामा उत्तिकै तदारुकताका साथ अघि बढ्ने हाम्रो पार्टीले एउटा लाइन तयार गरिसकेको छ। त्यस कारणले गर्दा अझै पनि हामी एकपल्ट सरकारलाई सचेत गराउन चाहन्छौँ, तपाईँहरू मर्यादित बन्नुहोस्, कानुन सम्मत बन्नुहोस्, संविधान सम्मत सरकार चलाउनुहोस्। तपाईँलाई जनताले जनमत दिएका छन्, त्यो जनमतको कदर गरेर जनताको मतको अवहेलना हुने खालका कामहरू नगर्नुहोस् भन्ने कुरा हामी एसडीएफ पार्टी हाम्रो मञ्चबाट तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, हाम्रो अनुभव तपाईँहरूसँग सेयर गर्न चाहन्छौँ। र हामीले बारम्बार तपाईँहरूलाई धेरै राम्रा सकारात्मक सुझावहरू दिइरहँदा पनि तपाईँहरूले हाम्रा सुझावहरूलाई मान्नु भएको छैन। हाम्रो 25 वर्ष सरकार चलाएका अनुभवी नेताले तपाईँहरूलाई बुँदागत रूपमा सुझाव र सल्लाह दिँदा पनि त्यो सुझाव र सल्लाहलाई तपाईँहरूले व्यवस्था गर्नुभएको छ। हामीले सकेसम्म सकारात्मक विपक्षीको भूमिका निर्वाह गर्ने कोसिस गर्दा गर्दै पनि तपाईँहरूले राज्य आतङ्कको दिशातिर मोड्ने, राजनीतिलाई मोड्ने काम गर्नु भइरहेको छ। त्यस कारणले हामी पनि हेरेर बसिरहन सक्दैनौँ, हामी पनि हेरेर बसिरहन सक्दैनौँ, हात बाँधेर बसिरहन सक्दैनौँ। हामीले पनि आफ्नो आत्मरक्षाको लागि अगाडि आउनुपर्ने, हामीले पनि प्रजातन्त्रको रक्षाको लागि अगाडि आउनुपर्ने दायित्व जनताले हामीलाई सबैभन्दा धेरै पपुलर भोट दिएर जनताको रक्षा, जनधनको रक्षा गर्ने जिम्मेवार पार्टीको रूपमा उभ्याएको छ। सङ्ख्याको आधारमा तपाईँहरू सरकारमा पुग्नुभयो, तर जनताको अभिमतको हिसाबले अझै पनि हामी तपाईँहरूभन्दा ठुलो पार्टी हौँ, तपाईँहरूभन्दा धेरै जनमत प्राप्त पार्टी हौँ। त्यसकारण गर्दा हामीसँग तपाईँहरूको भन्दा धेरै जनमत छ, जनसङ्ख्याको हामीसँग समर्थन ज्यादा छ भन्ने कुरा हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। अर्को मुद्दा के हो भने हाम्रा एमएलए पार्टी कार्यकर्ताहरूको किनबेच जो एउटा जटिल विषय भएर आएको छ। एमएलए पार्टी कार्यकर्ताको किनबेचमा सबैभन्दा पहिला एसकेएम पार्टीले पहिला उनीहरूका 7 जना विधायकलाई किन्यो भन्थ्यो। त्यसो हो भने एमएलए 7 जना एमएलएहरूलाई एसडिएफले किनेको हो भने आज 2 जना एसडिएफका विधायकलाई कसले किनेको, त्यसको जवाब पनि एसकेएमले दिनु पर्यो। कतिमा किनेको, कति मूल्य थियो उनीहरूको, जनताले लगाएको मतको मूल्य कति हो र एमएलएहरू किनबेचका साधन मात्रै हुन् त? यो कुराको जवाब पनि एसकेएमले दिनु पर्यो। अर्को कुरा उहाँहरूले के भन्नुभएको थियो भने एसडिएफले चाहिँ 10 जना विधायक बीजेपीलाई बेच्यो भनेर उहाँहरूले हल्ला फिजाउनु भयो, उहाँहरूले षड्यन्त्र रच्नुभयो, गुमराह गराउने कोसिस गर्नुभयो। तर इमान्दारसँग भन्नुहोस्, आज 10 जना विधायक कसको साथमा छन्? उनीहरूसँग तपाईँहरूले सरकार साझा गरिरहनु भएको छ, उनीहरूसँग तपाईँहरू सरकारमा साझा हिस्सेदारीको रूपमा काम गरिरहनु भएको छ भने कसरी तपाईँहरूले ती 10 जना विधायक बीजेपीलाई एसडिएफले बेच्यो भनेर आरोप लगाउने हिम्मत गर्नुभयो? तपाईँहरूले ती 10 जना विधायकसँग कसैले सरकारको सहकार्यता जुटाउनु भयो? यस्तो पाखण्डपूर्ण राजनीति सिक्किममा चल्दैन। एकपल्ट जनता ढाँटिन्छन्, एकपल्ट जोत्दा जोतिन्छन्, एकपल्ट झुक्क्याउँदा झुक्किन्छन्, तर बार बार यस्तो कृत्य चल्नेवाला छैन, यस्तो षड्यन्त्र चल्नेवाला छैन। ती 10 जना विधायकलाई कतिमा किनेको, कतिमा बेचेको, त्यसको सार्वजनिक हिसाब तपाईँहरूले दिनु पर्यो। र ती 10 जना विधायकको लु किनबेचको कुराले उनीहरूलाई अपमान भएको छ, उनीहरूको इज्जतमाथि प्रश्न चिन्ह खडा भएको छ, उनीहरूको इमेज घटेको छ भने त्यसको हिसाब कसले दिने, त्यसको हिस्सेदारी कसले, को लिने, त्यसको जिम्मेवार को हुने? र अनि आजै तपाईँहरू चाहिँ उनीहरूसँग सरकारको साझेदारी पनि गरेर हिँड्ने, हिजो बेच्यो भनेर उनीहरूलाई खसी बाख्रा जस्तो पनि बनाउने, यो तपाईँहरूको राजनीतिक नैतिकता हो कि होइन? यो कुरामा पनि तपाईँहरूले चिन्तन गर्नुहोला, मनन गर्नुहोला। र 10 जना विधायकहरूले जसले सरकारमा साझेदारीको हिस्सेदारी निभाइरहेको छ, तपाईँहरूलाई यत्रो अपमान गरिरहँदा पनि तपाईँहरूले एक शब्द नबोल्दा सिक्किमेली जनताले पनि तपाईँहरूसँग प्रश्न चिन्ह खडा गरेका छन्। त्यस कारणले गर्दा यो किनबेचको कुरामा जति पनि एमएलएहरूमाथि आरोप लागेको छ, त्यो आरोपको पुष्टि गर्ने काम जसले लगाएको छ आरोप त्यसले गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले पनि डिमान्ड गर्नुपर्छ। अनि अर्को कुरा के हो भनेदेखि आज विधायकहरू किनबेचका साधन भयो भने जनताहरू के हुने हुन्? जनताको अभिमतको अर्थ के रहने हो? यो पनि आज सिक्किमको राजनीतिमा सबैभन्दा खराब प्रवृत्ति भएर विकास भएर गएको छ।
त्यसैले गर्दाखेरि एसकेएम पार्टीले कहिल्यै पनि प्रजातन्त्रलाई संस्थागत गर्ने, प्रजातन्त्रको मूल्य र मान्यतालाई मानेर आफूलाई राजनीतिक हिसाबले अगाडि लाने, सकारात्मक राजनीतिको माहौल सृजना गर्ने त्यस्तो काम गर्न सकेको छैन। जहिले अहिले सरकारमा भएर पनि उसको प्रवृत्ति प्रतिपक्षीमा भए जस्तो उदण्ड खालको एकदम अराजक प्रजातन्त्र विरोधी कृत्यमा लागेको छ। सरकारको जिम्मेवारी छैन, अहिलेसम्म सरकारको कसरी जिम्मेवारी निभाउनुपर्छ भन्ने सम्मको कला नसिकेको एसकेएम पार्टीले अब यो 5 वर्ष सिक्किमलाई कसरी चलाउने हो, सिक्किम कहाँ गएर दुर्घटनाग्रस्त हुने हो, यो भयले सिक्किमेली जनताहरू त्रसित छन्, डराइरहेका छन्, भयभीत भइरहेका छन्। आफ्नो हक र अधिकारको सुनिश्चितताको लागि उनीहरू तडपिरहेका छन्। यस्तो परिस्थिति आज सिक्किममा एसकेएम सरकारले, एसकेएम पार्टीको सरकारले यस्तो माहौल सृजना गरिदिएको छ। त्यसले गर्दाखेरि पनि सिक्किमेली जनताहरूले आज असुरक्षित महसुस गरिरहेका छन्। हिजो पाएको सम्मान, हिजो आफूले प्राप्त गरेको जुन एउटा गरिमा थियो सिक्किमेली जनताको, आज हिजो दिल्ली र अन्य ठाउँबाट सिक्किमतिर फर्केर सिक्किमको प्रगति र सुनामको व्याख्या गरिन्थ्यो। आज सिक्किमेली जनताहरू दिल्लीतिर फर्केर कहिले झर्ला र खाउँला भन्ने परिस्थितिमा छन्। यस्तो गुलाम मानसिकताको विकास भएर गएको छ। हामीलाई आज अपाहिज बनाइएको छ। त्यस कारणले गर्दा यस्तो खालको परिवर्तनले सिक्किमेली समाजलाई अधोगतिमा लाँदैछ र यो अधोगतिको जिम्मेवारी एसकेएम सरकारले पूर्ण रूपमा लिनुपर्छ। अर्को कुरा, एसकेएम सरकारले ढाँटको राजनीतिलाई अगाडि बढाएको छ। कति ढाँट्नुहुन्छ तपाईँहरू? के के कुरा ढाँट्नुहुन्छ? किन ढाँट्नुहुन्छ? ढाँट्नुको अर्थ के हो? कहाँ ढाँट्नुहुन्छ? कसलाई ढाँट्नुहुन्छ? सिक्किमेली जनताले हेरिरहेका छन्। सिक्किमेली जनतालाई हिजो ढाँट्नुभयो, तर आज त्यो ढाँटको प्रत्येक हिसाब किताब सिक्किमेली जनताले खोज्दैछन्। तपाईँहरूले बेरोजगारलाई 10,000 भत्ता दिने भनेको थियो, त्यो 10,000 भत्ता खोइ आज सिक्किमेली जनताले हिसाब खोजिरहेका छन्। 2-2.5 वर्ष भयो सरकार चलाएको, 2 वर्षको 2,40,000 रुपियाँ प्रत्येक बेरोजगारहरूले पाउँछन्। अब त्यसको हिसाब तपाईँहरूले दिनु पर्यो। प्रत्येक युवाहरूलाई यो दसैँको मुखमा दिनुहोस्। दसैँको ठाउँ खर्च गर्न उनीहरूलाई धौधौ छ, किनभने अहिलेको परिस्थितिमा यो लकडाउनले प्रत्येक सिक्किमेलीको आय स्रोत घटेको छ, इन्कम सोर्सहरू बन्द भएका छन्, हाम्रा ड्राइभर दाजुभाइहरूको धन्दा चौपट भएको छ, कृषकहरूको धन्दा चौपट भएको छ। त्यस कारणले गर्दा तपाईँहरूले घोषणा गरेको बेरोजगारी भत्ता 10,000 अब प्रत्येक युवाहरूलाई तपाईँहरूले दिनुपर्छ। घर आमालाई 5 लाख दिने भनेको थियो, सालको 1 लाख गरेर यो 2 वर्षमा 2 लाख घर आमाले त्यो रकम प्राप्त गर्नुपर्छ। त्यसको हिसाब किताब घर आमाहरूले खोज्नेछन्। मजदुरहरूको तनखा 20,000 हुन्छ भनेको थियो, 2 वर्षको 20,000को दरले प्रत्येक मजदुरहरूले त्यो तनखा पाउनुपर्छ। उनीहरूको अधिकार हो, संवैधानिक अधिकार हो। किनकि तपाईँहरूले चुनावमा चुनावी घोषणापत्र पछारेर जनतासँग अभिमत माग्नु भएको छ। त्यो घोषणापत्र कानुनी दस्तावेज हो, किनभने तपाईँहरूले भारतको संविधान र भारतको कानुन मुताबिक घोषणापत्र बनाउनु भएको छ र त्यो कानुनले मान्यता दिएको छ र कानुनले मान्यता दिएपछि ती तपाईँहरूले गरेका घोषणाहरू कानुनी दस्तावेज हुन्छन्। त्यस कारणले गर्दा जनताको त्यो कानुनी हक बन्छ यी डिमान्डहरू तपाईँहरूसँग माग्ने कानुनी हक हो जनताको, र कानुनको हकलाई पालना गर्दै जनताहरूले तपाईँहरूले गरेका घोषणाहरू माग्ने उनीहरूको कानुनी अधिकार हो। त्यस्तै बीपीएल परिवारलाई चाडबाडमा तपाईँहरूले 50,000को दरले दिन्छु भनेको थियो। अब चाडबाड आयो, सुरु भयो चाडबाडको सिजन। यो दसैँमा जो जसले दसैँ मान्छन् उनीहरूलाई 50,000को दरले दसैँ खर्च दिनुपर्छ। भोलि अरू जातिहरूका चाडबाड आउँदा उनीहरूले पनि त्यो चाडबाडमा उनीहरूले 50,000को जुन हकदार छ, जो हिस्सेदारी छ, त्यो उनीहरूले प्राप्त गर्नुपर्छ। त्यस्तै तपाईँहरूले 30,000 बेरोजगारहरूलाई हामी चाहिँ 100 दिनमा हामी नोकरी दिन्छौँ भनेको थियो। खोइ नोकरी? 30,000 बेरोजगारहरूले कहाँ नोकरी पाए? कुन गरिबका छोराछोरीले पाए? कुन कुन ठाउँबाट पाए?
कुन गरिबका नानीहरूले 30,000 जनाले नोकरी पाए? त्यो कुरा तपाईहरुले अब हिसाब दिनुपर्छ। तपाईहरुले भन्नुभएको थियो 101 दिन हुँदा यदि हामीले 30,000 जना बेरोजगारहरूलाई नोकरी दिन सकेनौँ भने हामी कुर्सी छाड्छौँ। महोदय, घोषणा गर्ने महोदय, तपाईँ कहाँ हुनुहुन्छ? कुन ठाउँमा बसिरहनु भएको छ? के गर्नु हुँदैछ? तपाईँले राखेका वचन र बाचाहरू आज खोइ पुरा भएको हिसाब प्रत्येक बेरोजगारहरूले खोजिरहेका छन्। तपाईहरूले चोर दैलोबाट आफ्ना आफन्तका एमएलए मन्त्रीका आफ्ना पद ठुल्ठुला पद बोकेका मान्छेहरूका छोराछोरीलाई नोकरी दिनुभएको छ 70,000 देखि 90,000 सम्म सेलेरी दिएर। अनि आफ्ना पार्टीका हिजोका केही एकमुठी मान्छेहरूलाई नोकरी दिएर तमाम 6 लाख जना सिक्किमेलीहरूका आमा बाउहरूका छोराछोरीहरूलाई बेरोजगार बनाउनु भएको छ। यो कहाँसम्मको न्यायसङ्गत कुरा हो? तपाईहरुले घोषणापत्रमा जे कुरा भन्नुभएको छ त्यो घोषणापत्र तपाईहरुले पालन गर्नु पर्यो। होइन भने चुनाव आयोगले आफ्ना वादा, आफ्ना विचार, आफ्ना घोषणाहरू पुरा गर्न नसक्ने पार्टीलाई उसको रेजिस्ट्रेसन रद्द गर्ने काम गर्नुपर्छ। किनभने जनतामाथि धोका भएको छ, जनतालाई अन्याय गरेको छ, जनतालाई शोषण गरेको छ, जनतालाई धोकामा राखेको छ। यदि जनतालाई धोकामा कुनै पनि राजनीतिक पार्टीले राख्छ भने आफूले मनपरी तन्त्र तरिकाले चाहिँ चुनाव जित्नलाई जुनसुकै घोषणा गर्ने अनि सरकार बनाइसकेपछि त्यो घोषणालाई एकतिर थन्काएर आफ्नो खुसी दौडिने यो खालको प्रवृत्ति छ भने चुनाव आयोगले यस्तो राजनीतिक पार्टीलाई कुन आधारमा मान्यता दिँदैछ? यस्तो चुनाव आयोगले पनि यी सबै कुराहरूलाई संज्ञानमा लिएर यदि आफूले गरेका घोषणाहरू पुरा गर्न सक्दैन भने त्यो राजनीतिक पार्टीलाई राजनीतिक मैदानबाट अलग राख्नुपर्छ, उसलाई राजनीतिक दर्ता हुनबाट रोक्नुपर्छ भन्ने कुरा हामी भन्न चाहन्छौँ। अर्को कुरा, आज कानुन व्यवस्थालाई राजनीतिकरण गरिएको छ, पुलिस प्रशासनलाई राजनीतिकरण गरिएको छ, शासन चलाउने प्रशासनलाई राजनीतिकरण गरिएको छ, हरेक चिजमा राजनीतिकरण गरिएको छ। अनि उहाँ हाम्रा सर्वोच्च, हाम्रा सम्मानित मुख्यमन्त्रीले भन्नुहुन्छ कि म खेलकुदमा राजनीति गर्दिनँ। राजनीति नगर्ने हो भने के पूजापाठ गर्ने कि गएर के गर्ने? सामाजिक संस्था खोलेर बसेको हो? होइन। राजनीति हुनुपर्छ सकारात्मक, राजनीतिकरण गर्नु हुँदैन। राजनीति हरेक ठाउँमा गरिनुपर्छ। त्यही राजनीतिले समाजको उन्नति र प्रगति गर्छ, त्यही राजनीतिले समाजको नयाँ दिशा दिन्छ भने तपाईँ खेलकुदमा राजनीति गर्नुहुन्न भने के यो खेलकुदलाई लङ्गडो बनाउन चाहनु भएको? खेलकुदलाई चाहिँ राजनीतिदेखि अलग राख्नु भएको, एउटा धर्म संस्था जस्तो बनाउन खोज्नु भएको? अनि हाम्रा प्रतिभावान युवाहरूले तपाईँले राजनीतिबाट अलग राख्नुभयो भने प्रतिभावान युवाहरूले आफ्नो क्षमता कहाँ गएर प्रदर्शन गर्ने? यो गम्भीर प्रश्न आज खडा भएको छ। यसको पनि सठिक जवाब आज युवाहरूले खोजिरहेका छन्। तपाईँहरूले 371 एपलाई रक्षा गर्ने, 371 एपको हामी रुल एकदम गर्छौँ भनेर तपाईँहरूले घोषणा गर्नुहुन्छ, तर तपाईँहरूले के भन्नुहुँदैछ? केन्द्रीय कानुनलाई पनि 371 एफ भित्र ल्याएर अनि त्यो भित्र हालेर हाम्रो एउटा कार्यक्रम बनाउँछौँ भन्नुहुन्छ। केन्द्रीय कानुन 371 एफ भित्र कसरी पस्छ? जबकि सिक्किम भारतमा मर्जर हुँदा त्यतिखेर हाम्रो पुराना कानुनहरूलाई त्रिपक्षीय सम्झौता र भारतको संविधानको धारा 371 एफले सुरक्षा गरेको छ भने केन्द्रीय कानुनलाई तपाईँ कसरी चाहिँ तपाईँ 371 भित्र हाल्नुहुन्छ? यो भनेको षड्यन्त्र हो। केन्द्रीय कानुन 371 भित्र ल्याउँछु भन्नुको भनेको 371 एफलाई उडाउँछु भन्नु हो। 371 एफलाई खतम गर्छु, अब एक छत्र शासन हुनुपर्छ भन्ने हो। तपाईँहरूले त्यसको उदाहरण प्रस्तुत गरिसक्नु भएको छ। यो 371 एफ धारालाई खतम बनाउनका लागि तपाईँहरूले सुरुवात गरिसक्नु भएको छ। एक देश एक रासन कार्ड योजना लागू गरेर यसले के गर्छ त भन्दाखेरि सिक्किमेली जनताको डेमोक्रेसी परिवर्तन गरिदिन्छ। यहाँ असङ्ख्य मान्छेहरू भित्रिन्छन्। भित्रिसकेपछि यहाँबाट चामल उठाएर खाँदै गएपछि उनीहरूले त्यतिखेर भोटिङ राइट्सको आवाज उठाउँछन्। त्यतिखेर उनीहरूले भोटिङ राइट्सको आवाज उठाउने बित्तिकै सिक्किम सरकार बाध्य भएर उनीहरूलाई यहाँ भोट लाउने अधिकार दिनुपर्छ। किनभने जब यहाँ रासन खाँदैछन् भने जनगणनामा सिक्किममा उनीहरूको जनगणना हुन्छ। सिक्किममा जनगणना भइसकेपछि ऊ सिक्किमको नागरिक हुन्छ। अनि सिक्किमको नागरिक भइसकेपछि उसले भोट लाउन पाउँछ कि पाउँदैन महाशय? पक्का पाउँछ। अनि त्यतिखेर चाहिँ जब यो जुन अहिले बढेको बाहिरिया मजदुरहरूको जुन जनसङ्ख्या छ, भोलि हाम्रो भोटिङ लिस्टमा नाम आयो भने सिक्किम सरकार कसको हुन्छ? त्यतिखेर हामी स्थानीयहरू कहाँ पुग्छौँ? यो कुरालाई तपाईँहरूले अध्ययन गर्नुभएको छ, चिन्तन गर्नुभएको छ। तपाईँहरूले त मतलबको लागि, आफ्नो सुविधाको लागि, कुर्सी बचाउनको लागि सिक्किमेली जनतालाई दाउमा राख्नु भएको छ। त्यसकारणले यस्ता चिजहरूबाट सिक्किमेली जनताहरू आज भयभीत भएका छन्, त्रसित भएका छन्, डर र त्रासले बाँच्ने अवस्था छ। अर्कातिरबाट तपाईँहरूले एउटा सिक्किमको राजनीतिलाई अपराधीकरणको ठाउँमा पुर्याउनु भएको छ, एउटा आतङ्कपूर्ण माहौलमा धकेलिदिनु भएको छ भने अर्कातिरबाट केन्द्रीय कानुनहरू भट्टाभट ल्याउनु हुँदैछ। अझै मुख्यमन्त्री साहबले भन्नुहुँदैछ कि अब जीएसटीलाई पनि 371 भित्र एफभित्र हाल्ने। यो कस्तो उटपट्याङ तर्क हो? 371 एफभित्र कसरी आउन सक्छ? मैले अघि भने यो त हाम्रो राजा, त्यस बेलाका हाम्रा राजनीतिक नेता र सिक्किमेली जनताको त्रिपक्षीय सम्झौताले, भारतको संविधानले हामीलाई छुट्टै अस्तित्व र हाम्रो पुरानो पहिचानलाई बचाइराख्नका लागि 371 धारा सुरक्षित राखेको हो संविधानमा। भने तपाईँले केन्द्रीय कानुनहरू चाहिँ कसरी 371 भित्र एफभित्र इन्क्लुड गर्नुहुन्छ, सामेल गर्नुहुन्छ? यो तपाईँको एकदमै सिक्किमको 371 एफलाई तरलीकरण गर्ने तपाईँको मनसाय हो। त्यसकारणले हामी यस्ता चिजहरूको, हामी सिक्किम र सिक्किमेली जनताको विशेष अधिकारमाथि कसैले पनि दखल दिन्छ, कसैले पनि त्यसमा आँच पुर्याउने काम गर्छ भने हामी सहेर बस्नेवाला छैनौँ। हामी सिक्किमेली जनताको अधिकारको रक्षाको लागि, उनीहरूको हक र सुरक्षाको लागि एक ढिक्का, एक इन्च नसरिकन हामी हाम्रो राजनीतिलाई अगाडि बढाउनेछौँ। हामीलाई सत्ताको राजनीति गर्नु छैन, हामीलाई सत्तामा कुर्सीमा बसेर राज गर्नु छैन, हामीलाई जनताको मनमा बसेर राज गर्नु छ, जनताको विश्वासमाथि बसेर राज गर्नु छ। हामीलाई धोकाधडीको राजनीति गर्नु छैन, हामीलाई कुनै त्यस्तो छक्का पन्जा र झुटो कुरा गरेर जनतालाई अल्मल्याउनु छैन। हामी जे गर्छौँ स्पष्ट तरिकाले गर्छौँ, जे भन्छौँ स्पष्ट तरिकाले भन्छौँ र हाम्रो 25 वर्षको कामको रेकर्ड पनि त्यही छ र त्यही आधारमा हामीलाई जनताले पाँचौँ पल्टसम्म हामीलाई जनादेश दिएर सत्तामा विराजमान गराए। हामी आफै सत्तामा बसेका होइनौँ, जनताको जनमत पाएर 25 वर्ष शासन गरेका हौँ। तपाईँहरूले 2 वर्ष मात्रै चलाउनु हुँदैछ, 25 वर्ष हामीले शासन चलाएको हामीसँग इतिहास छ। त्यसकारणले हामी सत्ता पाउँदा मातिने र सत्ताबाट झर्दा आत्तिने प्रवृत्ति हाम्रोमा छैन। हामी कन्टिन्युस नीति सिद्धान्त र कार्यक्रमको आधारमा राजनीतिलाई अगाडि बढाउँछौँ। अर्को कुरा फेरि सिक्किममा अहिले बजारमा हल्ला छ, जताततै हल्ला छ, दार्जिलिङ र सिक्किम विलयको कुरा। एसकेएम अहिलेसम्म चुप छ। किन विधानसभामा प्रस्ताव ल्याएर सिक्किम सिक्किम हो, यो अन्य ठाउँमा न विलय हुन्छ न कुनै आएर हाम्रोमा विलय हुन्छ, हाम्रो राजा प्रजा र नेताहरूको बिचबाट सम्झौता भएर देशसँग, भारत देशसँग सम्झौता भएर हामीले छुट्टै प्रावधान अन्तर्गत 371 धारा अन्तर्गत हामी भारतीय नागरिक भएका हौँ। त्यसकारणले हामीलाई काहीँ मिसिनु छैन, काहीँ जानु छैन, सिक्किम सिक्किम नै हो। त्यसकारणले यो दार्जिलिङ सिक्किमको जुन एकीकरणको कुरा चलिरहेको छ यो निन्दनीय छ, यो भर्त्सना योग्य छ भनेर तपाईँहरूले विधानसभामा किन बिल ल्याउन सक्नु भएन? विधानसभामा तपाईँहरूले आफ्नो प्रस्ताव किन ग्रहण गर्न सक्नु भएन? यसबाट के बुझिन्छ भने तपाईँहरू सिक्किम र सिक्किमेली जनताप्रति इमान्दार हुनुहुन्न, तपाईँहरूको कुनै गोप्य एजेन्डा हुन सक्छ भन्ने कुरा यो कुराले सङ्केत गर्छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो प्राण हुन्जेल, हाम्रो जीवनमा एक मुठी सास चलुन्जेल सिक्किम र सिक्किमेली जनताको माटो र अधिकारको रक्षाका लागि हामी लडिरहने प्रतिबद्धता सिक्किमेली जनतासँग गर्न चाहन्छौँ। हामी सिक्किम र सिक्किमको माटोको कुनै पनि सम्झौतामा हाम्रो ठाडो विरोध र ठाडो खण्डन हुनेछ। प्रत्येक सिक्किमेली जनताको उत्थान र प्रगतिका लागि हामी हाम्रो राजनीतिलाई अगाडि बढाएर लानेछौँ। र मैले धेरै अगाडि सरकार कहाँ छ भनेर सरकार खोजी गरेको थिएँ। सरकार कहाँ छ भनेर खोजी गर्दा मैले खोज्दै गएँ, हेर्दै गएँ, ढुन्दै गएँ, जाँदा त सरकार त भ्रष्टाचारमा लिप्त रहेछ, कमिसनखोरीमा लिप्त रहेछ, झुट र षड्यन्त्रमा लिप्त रहेछ, धम्कीको राजनीतिमा लिप्त रहेछ, पर्सेन्टेजमा लिप्त रहेछ। सरकार त्यहाँ रहेछ। म कानुनमा खोज्छु, संविधानमा खोज्छु, विधि र विधानमा खोज्छु, अनि सिक्किमको जुन चल्दै आएको ऐतिहासिक हाम्रो 40 वर्षको ऐतिहासिक रेकर्डमा सरकार खोज्छु, सरकार त्यहाँ त छैन रहेछ। सरकार त्यहाँ छैन रहेछ। सरकार त कहाँ रहेछ भन्दाखेरि मैले भनिगएँ, भ्रष्टाचारमा रहेछ, कमिसन खोरीमा रहेछ, पर्सेन्टेजमा रहेछ, सरकार त त्यहाँ रहेछ। अनि सिक्किमका जमिनहरू, सिक्किमका हाम्रा ऐतिहासिक बिल्डिङहरू बेच्ने खरिद बिक्रीको माध्यममा सरकार रहेछ, व्यापारमा रहेछ सरकार त। अनि सिक्किमेली जनताले आफ्नो अभिभावक कहाँबाट पाउने? अनि आज हामी अभिभावक विहीन भएर टुहुरा भएका छौँ, सिक्किमेली जनता अभिभावक विहीन भएका छौँ। तर सुर्ता नगर्नुहोस् सिक्किमेली जनगण, तपाईँहरूको अभिभावक अझै पनि जिउँदो छ। अझै पनि सिक्किमेली जनताको हक हित र रक्षाका लागि अझै पनि एउटा नयाँ जोस र नयाँ होसको साथमा सबै सिक्किमी जनताको रक्षाको लागि अगाडि आएको छ एसडीएफ पार्टी नेता पवन चामलिङ। उहाँ रहन्जेल तपाईँ हामीलाई कसैले पनि एक इन्च पनि हल्लाउन सक्दैन। तपाईँ सुरक्षित रहनुहोस्, अभिभावकत्व हामी ग्रहण गर्छौँ, तपाईँहरूको सुरक्षाको जिम्मा हामी लिन्छौँ। यदि सरकार चलाउन नाकाम हुन्छ भने हामीले प्रतिपक्षमै रहेर पनि सिक्किमेली जनताको अभिभावकत्व, उनीहरूको हक अधिकारको रक्षाका लागि खडा हुने वचनबद्धता जाहेर गर्दछौँ। त्यसकारण तपाईँहरू नअत्तालिनुहोस्, पर्खनुहोस्, 2024सम्म पर्खनुहोस्, तपाईँहरू तौलिनुहोस्, सरकारलाई हेर्दै जानुहोस्। अझै यसले धेरै गल्तीहरू गर्दै नजाउन्, त्यसमा चनाखो बस्नुहोस्। जहाँ जहाँ हाम्रो हक र अधिकार मास्ने काम हुन्छ, तपाईँहरू आवाज बनेर उठ्नुहोस्। कोदालो हुनेहरू कोदालो लिएर आउनुहोस्, कलम हुनेहरू कलम लिएर आउनुहोस्, आवाज हुनेहरू आवाज लिएर आउनुहोस्। तपाईँहरूका यी सबै कुराको संयुक्त कुरामा एसडीएफ पार्टी तपाईँहरूको नेतृत्व बनेर अगाडि बढ्नेछ, तपाईँहरूलाई साथ दिनेछ। यो वचनबद्धता तपाईँहरूलाई दिन चाहन्छौँ। अनि यो एसकेएम सरकारले जहिल्यै पनि राजनीतिक मागहरूको बारेमा हामी सरकारमा बस्न साथ पुरा गर्छौँ, सरकारमा आउन साथ 10 दिनमै लिम्बू तामाङको सिटलाई आरक्षण गर्छौँ भनेर ठुल्ठुला डङ्कार पिट्यो, ठुल्ठुला आवाजहरू गर्यो। हाम्रा बिचरा सोझा सिधा जनताहरू होला भनेर भ्रममा परे, तर सरकार बनिएको दुई दुई वर्ष बितिसक्दा पनि लिम्बू तामाङको मुद्दामा चुइक्क बोल्दैन। न त विधानसभामा त्यसको चर्चा हुन्छ, न त कुनै फर्मुला अगाडि लिएर आएको छ। अनि जस्तो राजनीतिक रूपले भुल्याउने, हिजो जसरी भुल्यायो आज त्यसरी नै भुल्याउने एउटा प्रपञ्चमा एसकेएम सरकार लागिरहेको छ। त्यस कारणले गर्दा यो लिम्बू तामाङको मुद्दा जबसम्म 40 सिटको फर्मुलालाई प्रत्येक सिक्किमेली राजनीतिक पार्टीहरूले स्वीकार गर्दैन तबसम्म लिम्बू तामाङको सिट आरक्षणको मुद्दा मुद्दा मात्रै भएर रहनेछ र 40 सिटको फर्मुलाले मात्रै लिम्बू तामाङलाई उनीहरूको हक प्रदान गर्न सकिन्छ। त्यसकारणले हामीले धेरै वर्ष सरकार चलाएर अनुभव प्राप्त गरेर एउटा सठिक एउटा वैज्ञानिक फर्मुला हामीले अगाडि सारेका छौँ र यो फर्मुलाको आधारबाट लिम्बू तामाङलाई सुरक्षा दिन सकिन्छ, उनीहरूको हकको सुनिश्चितता गर्न सकिन्छ। त्यस कारणले गर्दा झुट र हावाबाजीले राजनीति चल्दैन भन्ने कुरा तपाईँहरूले बुझेको राम्रो। अर्को कुरा, हिजो धेरै हल्ला गरे, राज्य ओबिसीको हाम्रो छेत्री बाहुन न्याउर जातिलाई राज्य ओबिसी दिँदा लाटाको धोती भनेर धेरै हल्ला गरे, धेरै चर्चा गरे, धेरै जहाँ यो के गर्नु, यो लाटाको धोती के गर्नु भनेर भने। आज सरकार बनेको 2 वर्ष भयो, त्यो समुदायलाई त्यही लाटाको धोती किन लगाइदिन बाध्य बनाएको, किन लगाइरहन बाध्य गराएको? के हाम्रो जातिको स्वाभिमान छैन, इज्जत छैन, प्रतिष्ठा छैन लाटाको धोती लगाइरहनु पर्ने? अनि अर्को यो सरकारले हतार हतार यहाँनिर सवर्ण जातिले पाउने 10% आरक्षणलाई राज्यमा लागू गर्यो। अरे सिक्किममा को छ सवर्ण जाति? यहाँ त ट्राइबल छ, ओबिसी छ, सबै जाति ओबिसी छ। एसडीएफ सरकारले धेरै अगाडि सोचेर सिक्किमेली जनता जम्मै जातिहरूलाई चाहिँ आरक्षणको कोटाभित्र हालिदिएको छ, ओबिसी बनाएको छ अनि ट्राइबल बनाएको छ कि भोलि गएर हाम्रो कुनै पनि जाति ट्राइबल हुनबाट वञ्चित नहोस्, वञ्चित हुनु नपरोस् भनेर ओबिसीमा हालिसकेको छ भने आज त्यो 10% आरक्षण गर्ने कुरा राज्य सरकारले यहाँ भित्र्याएर कुन जातिलाई ट्राइबल हुनबाट रोक्ने कोसिस हो? को छ सवर्ण जाति? यहाँ सवर्ण जाति को छ? कोही छैन सवर्ण जाति, सबै ओबिसी हौँ हामी। चाहे राज्य ओबिसी होस् चाहे सेन्ट्रल ओबिसी होस्, सबै हामी ओबिसी हौँ। राज्य सरकारले, एसडीएफ सरकारले पहिल्यै प्रत्येक जातिहरूलाई चाहिँ ओबिसीको कोटाभित्र क्याटेगोराइजभित्र हालिसकेको छ। त्यस कारणले गर्दा हामी ट्राइबल हुने हकदार भएका छौँ। तर आज आएर त्यो ट्राइबल हुने हकदारलाई पनि छेकाबारो गर्न कसरी सवर्ण जातिको बिल यहाँ ल्याइयो? यो कसको माथि गर्न खोजिएको षड्यन्त्र हो? सिक्किमेली जनताले यसमाथि पनि चिन्तन गरून्। अर्को कुरा बार बार उठ्ने गर्छ, बार बार राजनीतिक हिंसामा हत्या भएका हाम्रा अति आदरणीय सिक्किमेली जनगण जसको राजनीतिक हिंसामा हत्या भयो, ती राजनीतिक हिंसामा हत्या भएका जनताहरू जस्तो तारामान छेत्री, महेश सुब्बा, सीबी चौहान, अरुण राई, एनके गुरुङ, नन्दलाल शर्मा यी आदि हाम्रा सिक्किमेली आमा बुवाका छोराछोरी, हाम्रा काकाहरू, हाम्रा दाजुहरू, उहाँहरू कुनै हिंसामा हत्या भए। ठिक छ, सधैँ एसडिएफले हत्या गर्यो भनेर आरोप लगाइएको छ। यो एसडिएफमाथि उहाँहरूको हत्यामा एसडिएफलाई आरोप लगाउने काम गरिएको छ। आज हामी भन्न चाहन्छौँ यो दुधको दुध पानीको पानी हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यसको हत्यारा को अब सिक्किमको मैदानमा सिक्किमेली जनमानसमा आउनुपर्छ, किनभने यो चिजले हाम्रो सिक्किमेली जनताको साम्प्रदायिक सम्प्रीति बिथोलिएको छ, साम्प्रदायिक सद्भावना तोडिएको छ। त्यसकारणले यो समस्या अब समाधान हुन आवश्यक छ। तपाईँहरूले दशौँ वर्ष अगाडिदेखि यी विषयलाई राजनीतिक मुद्दा बनाउनु भएको छ। यो राजनीतिक रोटी सेक्ने माध्यम मात्र होइन, समाधान हुनुपर्छ, हत्यारा पत्ता लाग्नुपर्छ, रोङ्गे जेलमा थुनिनुपर्छ, उसले तडपिनुपर्छ। जसरी हाम्रा आमा बाउहरू तडपेका थिए त्यस्तै तडपिनुपर्छ, उसले सजाय पाउनुपर्छ। त्यस कारणले गर्दा यी फाइलहरू अब सरकारले रिओपन गर्नुपर्छ। रिओपन गरेर सिबिआई तपाईँहरूको माग थियो, सिबिआई भित्र्याउनुहोस्, सिबिआईको माध्यमबाट यो केस सिबिआईलाई जिम्मा लगाएर निष्पक्ष इन्भेस्टिगेसनको माध्यम बनाउनुहोस् अनि अपराधीलाई सजाय दिलाउने काम गर्नुपर्छ। हामी स्याबास भन्ने छौँ, हामी तपाईँहरूलाई एकदम महान भन्ने छौँ। तर राजनीतिक रोटी सेक्ने मात्रै काम गरियो भने त्यो एउटा जाति सम्प्रदायमाथि ठुलो अन्याय हुनेछ। त्यस कारणले गर्दा हामी एसडिएफ पार्टीको तर्फबाट डिमान्ड गर्न चाहन्छौँ, माग राख्न चाहन्छौँ कि यी राजनीतिक हिंसामा हत्या भएका जति पनि सिक्किमेली जनता छन् उनीहरूको फाइल रिओपन गरेर अब सिबिआईको इन्क्वायरीबाट जाँच गरिनुपर्छ र भ्रष्टाचारको पनि त्यही सिबिआईले जाँच गर्छ, जो भ्रष्टाचारी छ त्यसलाई पनि कटघरामा उभ्याउनुपर्छ। हामी चाहन्छौँ जोसुकै होस्, एसडिएफमा छ भने एसडिएफकै पनि होस्, एसकेएममा छ भने एसकेएममै पनि होस्, अन्य कुनै राजनीतिक पार्टीमा छ भने त्यहीँ पनि होस्, तर अपराधी अपराधी हुन्छ र उसले सजाय पाउनुपर्छ भन्ने कुरा हामी यहाँबाट माग राख्न चाहन्छौँ। अर्को कुरा, यही कुरामा गाई गोठ काटिएका कुराहरू, गाईका थुन काटिएका कुराहरू, क्षेत्री बाहुनमाथि हमला भएका कुराहरू बारम्बार आउने गर्छ। र तपाईँहरूलाई म भन्न चाहन्छु, यहाँ एउटा भिडियो छ, यो भिडियो सुन्नुहोस् र यो भिडियो को वक्तव्य सुनिसकेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ।
राति हाम्रो अब हामी नै पनि किन ढाँट्नु, गएर न्युपाने र खड्का छेत्री दाजुहरूको गाईगोठ सानो काटिएन, डङ्के डङ काट्यौँ गाईगोठ। घर र तपाईँको त्यो खोसेलाहरू राख्ने गाईको गोठहरू पनि भत्काइदिउँ, झन्झनै किचनमा आगो पनि लगायौँ। कोही यति बेला अलिक सिनियर एकजनाले होइन आगो चाहिँ लाउनु हुँदैन, गाउँले हो, यति साह्रो चाहिँ गर्नु हुँदैन भन्यो। 15-16 घर छेत्री बाहुनको गाईगोठ काट्यौँ हामीले।
र त्यो भिडियोले के बताएको छ भनेदेखि उहाँले स्वीकार गर्नुभएको छ, सबभन्दा दशी प्रमाण, इन्भेस्टिगेसनको दशी प्रमाण उहाँले भिडियोमा आफूलाई उभ्याउनु भएको छ र उहाँले आफूलाई स्वीकार गर्नुभएको छ। त्यो घटनामा उहाँले आफै स्वीकारोक्ति दिनुभएको छ। त्यसो हुँदाखेरि यी सबै घटनाहरूको सूत्र केन्द्र र एउटा सबुत प्रमाण उहाँबाट सुरु गर्नुपर्छ। उहाँबाट सुरु गरेपछि हत्यारा को हो, अपराध गर्ने को हो, जनताहरूमाथि प्रताडना गर्ने को हो, त्यो सबै कुराहरू आफै आफ छर्लङ्ग भएर जान्छ। त्यसकारणले यो भिडियोलाई आधार बनाएर, यो भिडियोलाई सबुतको एउटा दशीको रूपमा अगाडि राखेर सिक्किम सरकारले सीबीआईको माध्यमबाट निष्पक्ष जाँच गरिनुपर्छ भन्ने हामी माग राख्न चाहन्छौँ। र आज सरकारले हरेक ठाउँ फल्स बिल्सहरू बनाएर पर्सेन्टेजको आधारमा राजनीति गरिरहेको छ, सरकार चलाइरहेको छ। फल्स बिल्सहरूको आधारबाट सरकार चलाएर सिक्किमेली जनगणलाई एउटा विकासको नाममा काहीँ केही कुनै उपलब्धिमूलक काम गर्न सकेको छैन। अनि उनीहरूले भन्छन् 2 वर्षमा हामीले 25 वर्षमा गर्न नसकेका कामहरू गऱ्यौँ भनेर भन्छन्। कसो गरियो त भनेर सिक्किमभरि घुम्दा एसकेएमले गरेको उपलब्धि कहीँ छैन, तर पुरानै सरकारले आधारशिला खडा गरेका, आधार स्तम्भहरू तयार गरेका विकास निर्माणका कामहरूमा रिबिन काट्ने काम, अनि त्यसलाई फेरि शिलान्यास गर्ने काम, त्यही रङ पोत गर्ने काम, लिप पोत गर्ने काम, त्यसलाई विकास भनेर ढोल पिटिरहेको छ। त्यो विकास त्यो त पुराना सरकारले आधारशिला खडा गरेको, पुरानो सरकारको नीति योजनाबाट निर्माण भएको। तपाईँहरूको नौलो योजना के छ? नयाँ योजना के बनाउनु भएको छ? नयाँ कार्यक्रम के लिएर आउनु भएको छ? त्यो बताउनुहोस् न, त्यो जनतालाई बताउनुहोस्, त्यो कुराहरू जनतालाई दिनुहोस्। तब तपाईँहरूको 2 वर्षको हो कि 1 वर्षको हो कि तपाईँहरूको विकासको झलक देखिन्छ। तर एसडीएफ सरकारले नै आधार निर्माण गरेका कुराहरूलाई विकासको रूपमा डङ्का पिट्नु एउटा राजनीतिको उपहास हो। राजनीति गर्ने राजनीतिक कर्मीहरूको पनि लज्जितपना हो र लवस्तरोपना हो, यो निर्लज्जता हो। र मैले सरकार निर्लज्जतामा भेटेँ। सरकार कहाँ छ भनेर खोज्दै गएको निर्लज्जतामा सरकार त नाचिरहेको रहेछ, पर्सेन्टेजमा सरकार नाचिरहेको रहेछ, कमिसनखोरीमा सरकार नाचिरहेको रहेछ, फल्स बिल बनाउनमा सरकार व्यस्त रहेछ। सरकार त्यहाँ रहेछ, सरकार त्यहाँ भेटेँ। सिक्किमेली जनताको कल्याण र उत्थानमा छैन। जति पनि सिएमआरएचएम घरको कुरा, सिएमआरएचएम घरको कुरा भनेको 6000 घर एसडीएफले तयार गरेको घरहरूको लिस्ट हो र त्यो 3000 2019 अगाडि भयो, 3032 घर अहिले सरकारमा चलिरहेको छ। यो एसडीएफले सृजना गरेको। र जति पनि रातो जुन रातो कार्ड छ त्यो प्रायोरिटी लिस्ट हो। ती घरहरू बनाउनु पर्ने हुन्, ती गरिबका घरहरू हुन्, त्यो रातो कागज चाहिँ प्रायोरिटी लिस्ट हो। र त्यो जबसम्म रातो कागज सकिँदैन यो सिएमआरएचएम स्किम पनि कन्टिन्युअस अगाडि बढ्छ भनेर एसडीएफले पहिल्यै घोषणा गरिसकेको छ।
र त्यो रातो कागज प्रायोरिटी लिस्टभित्र परेको छ भने अब सरकारले ती राता कागजहरू जम्मा गरेर अब तपाईहरुले फेरि 6000 घर बनाउनुपर्छ। 6000 घरभित्र ती रातो लिस्टमा पर्ने जनताहरूलाई समावेश गरेर ती घरहरू स्याङ्सन गर्नुपर्छ। सरकार भनेको यसरी प्रक्रियामा चल्ने चिज हो, हावाबाजीमा चल्ने चिज होइन, प्रतिशोधमा चल्ने चिज होइन, एउटा निरन्तर प्रक्रियामा चल्ने चिज हो। र यो निरन्तर प्रक्रियाको पद्धति एउटा प्रजातान्त्रिक पद्धति हो, कानुनी पद्धति हो। त्यस कारणले गर्दा तपाईहरुलाई आज म आदरणीय सिक्किमेली जनगणलाई के भन्न चाहन्छु भने आज सिक्किम अराजक अवस्थामा छ, कानुन व्यवस्था छैन, यहाँ कानुनको राज छैन, कानुन छैन। त्यस कारणले गर्दा अब कानुनी राजको स्थापनाका लागि सिक्किमेली जनगण आफै अब मैदानमा आउनुपर्नेछ। त्यस कारणले तपाईहरू अब डराउने काम छैन, आफ्नो हक र अधिकारको रक्षाका लागि मैदानमा उत्रनुहोस् र मैदानमा जाग्नुहोस् भन्ने तपाईहरूसँग आह्वान गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि म यो दसैँको उपलक्ष्यमा दुर्गा माताले हामी सबैलाई नकारात्मक शक्तिसँग लड्न, सिक्किमको माटो, सिक्किमेली जनताको स्वाभिमान, सिक्किमेली जनताको पहिचान र सिक्किमेली जनताको सुरक्षाको एउटा बचाउनका लागि हामी सबैमा दुर्गा माताले आशीर्वाद दिँदै शक्ति प्रदान गरून् र यो बडा दसैँले हामी सबैमा एउटा कल्याणकारी, एउटा जनताको एउटा ठुलो आशा भरोसाको एउटा उमङ्गको एउटा विश्वासिलो राजनीतिको आधार निर्माण गर्ने दिशामा सिक्किमेली जनगणलाई सद्बुद्धि दिउन् र शक्ति दिउन् भन्ने कामना राख्दै तपाईहरुसँग अन्त्यमा यो दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।